US Immigration and Custom Enforcement अर्थात् आइसीले पछिल्लो समय व्यापक रूपमा धरपकड गरिरहेको छ, विभिन्न ठाउँमा सर्च गरिरहेको छ र इलिगल्ली अमेरिकामा आएका अनडकुमेन्टहरूलाई पक्राउ गर्ने र कतिपयलाई आफ्नै देशमा फिर्ता पठाउने काम पनि गरिरहेको छ। यो त तपाईँ हामी सबैलाई थाहा भएको। यसैबीच आइसको आधिकारिक पेजबाट जारी भएको प्रेस रिलिज अनुसार गत जनवरी 25 तारिकमा 286 जनालाई एरेस्ट गरिएको भनेर सूचना सार्वजनिक गरिएको छ भने 26 तारिक अर्थात् हिजोको दिनमा असाध्यै ठुलो सङ्ख्यामा कम्पेरिटिभली हेर्दाखेरि 956 जनालाई एरेस्ट गरिएको भनेर खबर प्राप्त भएको छ। र अहिले आइस बिग बिग सिटीहरूमा बढी टार्गेट गरिरहेको देखिन्छ, जस्तो सिकागोमा गरिरहेको छ, कोलोराडोमा गरिरहेको छ, न्युयोर्कमा गरिरहेको छ, टेक्ससमा पनि कतिपय स्थानहरूमा आइसले चाहिँ धरपकड गरिरहेको भनेर खबरहरू पाइरहेको छ। र त्यति मात्र होइन, अमेरिकाका 50वटै स्टेटका विभिन्न शङ्कास्पद ठाउँहरूमा आइसले आफ्नो कारबाहीलाई अगाडि बढाइरहेको छ। र आइसले पटक पटक भनिरहेको छ कि हामी जो पहिला नै रिमुभल प्रोसेसमा रहेका थिए, जसलाई कोर्टबाट रिमुभलका लागि अर्डर आइसकेको छ र अटेरी गरेर बसिरहेका छन्, जो विभिन्न क्राइमहरूमा इन्भल्भ भएका छन्, क्रिमिनल एक्टिभिटिजहरूमा इन्भल्भ भएका छन्, उनीहरू हाम्रो टार्गेटेड यो डिपोर्टेसनको प्रक्रियामा रहेका छन् भनेर आइसले पटक पटक जानकारी गराइरहेको छ। त्यसैले अन्य समुदायले त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। हामीले the SDB टाइम्सबाट यहाँहरूलाई पटक पटक सुझाव दिइरहेका छौँ कि तपाईँसँग कुनै पनि प्रकारको डकुमेन्टहरू छ भने, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ अथवा वर्क पर्मिट छ अथवा कोर्टबाट आएको कुनै डकुमेन्टहरू छ, केही छ भने त्यसको फिजिकल कपी, फोटोकपी अथवा नभए डिजिटल कपी तपाईँको मोबाइलमा भए पनि त्यो बोकेर चाहिँ हिँड्नुहोला। कहीँ कतै कथम कदाचित तपाईँलाई आइसले स्टप गर्यो र तपाईँको इन्फर्मेसनहरू माग्यो भने त्यो अवस्थामा तपाईँले त्यो दिन सक्नुहुन्छ र त्यो भयो भने तपाईँलाई कुनै पनि प्रब्लमहरू हुँदैन।